समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 28 गते मंगलबार, इस्वी सम्वत सन् 2017 नोभेम्बर 14 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन, शरद ऋतु, श्री शाक्य 1939 मार्ग कृष्ण पक्ष, एकादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, जुन ठाउँबाट हेरिरहनु भएको छ, नेपालभित्रको कुन ठाउँ या विदेशको कुन देश छैन, विदेशमा हुनुहुन्छ भने कुन देशबाट यो राशिफल हेरिरहनु भएको छ, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि सँगसँगै तपाईँ रेगुलर हो या आज फर्स्ट टाइम हो त्यो कुरा पनि उल्लेख गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रातो बटनमा सब्सक्राइब अस भनेर लेखिएको छ, त्यो सब्सक्राइब बटनमा सब्सक्राइब गर्न सक्नुहुनेछ। सँगै रहेको एउटा घन्टीको चित्र बेल आइकन छ, त्यसमा क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। माओली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पर्ने ग्रहयोग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ भने पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछाडि परिनेछ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यवसायमा लगानी गर्नुहोला। आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ। व्यवसायमा लगानी नगर्दा ठिक हुनेछ। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना नहोला भन्न सकिन्न तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी आउनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। माया प्रेममा सामिप्यता बढेर जानेछ भने मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने अवसर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्च गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो पर्ला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। व्यवसाय फस्टाएर जानेछ भने लगानीका नयाँ वातावरण बन्नेछ, साथै आम्दानीमा बढोत्तरीको योग रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ।
अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि पारेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथमा रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सृजना हुन सक्छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने देखिन्छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ। समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। सामाजिक काम गर्ने वातावरण बन्ने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। मकर राशि, धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने भए पनि विफल हुने ग्रहयोग छ। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। प्रशासनिक क्षेत्रमा तपाईँको निम्न स्तरको सहभागिता रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्दा गर्दै मान सम्मानमा कमीको महसुस हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग देखिन्छ। परिवारमा आफन्त तथा पति पत्नीबीच विवाद बढ्नेछ भने माइती चेलीबीचको सम्बन्धमा फाटो ल्याउन आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट भने थोरै भए पनि आम्दानी हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला। र अन्त्यमा मीन राशि, जीवन साथीको सहयोगले राम्रा तथा स्तरीय काम गर्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत लाभ लिन सकिनेछ। अरूले गर्न नसकेका कामहरू तपाईँबाट हुने हुनाले प्रशस्त रुपैयाँ पैसा कमाउने समय छ। सामान्य समस्या पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथ देश विदेशको यात्रा तय पनि गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम पनि कमाउन सकिने हुनाले मान सम्मानमा पनि वृद्धि हुनेछ। अध्ययनमा मन जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको यो राशिफल हामी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पणी बनाउनु छ भने तपाईँले 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। मैले अघि नै पनि भने तपाईँले यो राशिफल कहाँबाट हेर्नुभयो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि रेगुलर हो अथवा आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न बिर्सिनु भएको छ र गर्नुभएको छैन भने कृपया आज सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन इनेबल गरिदिनु होला।
भोलि फेरि अर्को भिडियो र राशिफल लगायतका अन्य भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।